Hello guys, welcome to another farming vlog. अनि आज चाहिँ भने चाहिँ हाम्रो यस्तो प्रडक्ट दिनेवाला फर्सीको चाहिँ यस्तो पातहरू हेर्नु त, असिना पानीले हानेर पातहरूमा हल्का हल्का रोग लागिरहेको छ। त्यही भएर आज भने चाहिँ नि यसको पात काट्ने प्लान गरेको छु। दिउँसो भने चाहिँ मैले अकबरे खोर्सानीहरू गोडमेल गरेँ र अन्य अकबरे खोर्सानी रोप्ने ठाउँहरू पनि तयार पारेँ। अनि बजारसम्म लानको लागि, बजारमा भन्नाले यहीँ लिन आउनुहुन्छ एउटा होलसेलर दाई, उहाँलाई पठाउनको लागि चाहिँ मैले धनियाँ पनि उखालेँ। मैले भन्दा स्पेसली दिदी, मैले, मम्मीले गरेर चाहिँ धनियाँ उखालेका छौँ लगभग 10 किलो जति। अहिले एकछिनमा गएर देखाइ नै हाल्छु। अनि अहिले भने चाहिँ नि खाजा फ्रेस भएर खाजाहरू खाएर अब यो फर्सीको पातहरू चाहिँ नि काट्न आएको। यो काट्यो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँहरूले बिरुवाले चाहिँ नि यसको न्युट्रिएन्ट्स चाहिँ नि यो पातलाई जोगाउनतिर लाग्दैन कि। न्युट्रिएन्ट्स यसलाई जोगाउन नलाइसकेपछि के गर्छ, यसले पुरै न्युट्रिएन्ट्स चाहिँ फल बढाउन र यसको लहरा बढाउनको लागि दिन्छ। त्यो गऱ्यो भने के हुन्छ भनेदेखि हाम्रो फलहरू धेरै लाग्ने, राम्रो लाग्ने, अझ खाउँ खाउँ खालको लाग्ने चाहिँ नि लाग्छ। अहिले पनि यस्तो बवाल छ नि, तपाईँहरूले सर्ट्समा त हेरिरहनु भयो होला, हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। सिधै पात काट्न सुरु गरिहाल्छु। मैले चाहिँ त्यसको लागि बिहान कैँची ल्याएको थिएँ। अब भने चाहिँ काट्न सुरु गरौँ है त गाइज। फर्सी यस्तो मजाले भइरहेछ होइन, अनि पातहरू बिच बिचमा चाहिँ हल्का हल्का रोग लागेको जस्तो भएको। अब यो पातहरू काट्नु पर्यो। अब यतातिर अलिकति रेडी भएको छ जस्तो लाग्यो मलाई, त्यो चाहिँ अलिक होलसेलर दाइलाई नै पठाउनु पर्यो। भोलि पनि फर्सीको माग भएको छ बजारमा, त्यो कारणले भोलिको लागि पनि छुट्याउनु पर्ने हुन्छ होइन। त्यही अनुसार चाहिँ नि म आज टिपिदिन्छु। अहिले चाहिँ धेरै हुँदैन होला, अब जे हुन्छ तपाईँहरूलाई अघिल्ला भिडियोहरूमा थाहा भइहाल्छ। सबैभन्दा पहिला चाहिँ यहीँबाट स्टार्ट गरौँ है त पात काट्नको। सही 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 पात काट्यो भने चाहिँ अर्को के हुन्छ भनेदेखि फलहरू पनि देखिन्छ अनि छुट्दैन क्या। कहिलेकाहीँ चाहिँ फल छुटेर ठुलो भइदिन्छ फल, अनि त्यो फल ठुलो भइसकेपछि न्युट्रिएन्ट्स त अरू फलहरूमा जाँदैन नि। फर्सी खेतीमा अथवा लहरे खेतीहरूमा जुन चाहिँ हार्भेस्ट गरिरहन्छौँ नि, त्यो कुराहरूमा चाहिँ फल ठुलो हुन दिएन भनेदेखि चाहिँ नि साना फलहरू बढ्छन्। त्यो कारणले चाहिँ नि हामीले ठिक्क ठिक्क ठिक्कमा काट्यो भनेदेखि चाहिँ नि बोटको लागि पनि राम्रो हुन्छ, हामीले क्वालिटीवाला फल पनि पाउँछौँ है त गाइस। त्यसरी चाहिँ हामीले गरेका हुन्छौँ। धेरै कुरा नगरिकन काम गर्न सुरु गरिहालौँ है त। ल हेर्नु त, बिच त खाली भयो त, फुल फुल मात्रै भयो। लगभग 3-4वटा काटेँ। काटेको पातहरू चाहिँ यसरी मैले डोकोमा सङ्कलन गरेँ। अब यसलाई चाहिँ यहाँ भित्तामा लगेर एकै ठाउँमा जम्मा पारेर राख्छु। यो चाहिँ नि सेतो ढुसी पनि लागेको छ, यो चाहिँ सेतो ढुसी, यो लगायो भनेदेखि चाहिँ नि फर्सीलाई एकदम हानि गर्छ होइन। त्यही भएर यो लागेको पातहरू चाहिँ लगभग सबै काट्दैछु। यो चाहिँ कसरी लगाएको भनेदेखि यहाँभन्दा तल हेर्नु त, यो चाहिँ अर्कै खालको फर्सी हो कि। यो चाहिँ नि अब बोट काटिसक्नुपर्ने, नकाट्नु भएको भएर यो हाम्रो नि पर्दैन, अङ्कलहरूले गरिरहनु भएको छ। त्यही भएर चाहिँ नि त्यो चाहिँ यतापट्टि सरेको हो। त्यसैले आफ्नो बारी सँगसँगै भएको अर्को बारीमा पनि के लागेको छ त्यो अनुसार प्लानिङ गरेर गर्नु चाहिँ अति आवश्यक पर्छ भन्ने कुरा चाहिँ त्यो हो होइन। अब केही छैन, अब 1-2 दिनमा निकाल्नुहुन्छ होला सायद, केही छैन। यो चाहिँ नि त्यहाँनिर लगेर राखौँ है त गाइज। लगभग 6वटाको चाहिँ नि रोग लागेको पातहरू पनि काटिसक्यो। अब भने चाहिँ नि रेडी भएका फलहरू चाहिँ नि टिपिदिन्छु म अहिले। अब लगभग 10-15 किलो जति टिपिदिन्छु। अनि त्यहाँपछि भनेको यो पुऱ्याएर आएर फेरि तपाईँहरूसँग भेट्छु। अनि यो यसरी हाँगा काटछाट गरेको उसहरूमा चाहिँ नि गौत ल्याएको छ, गौत पनि हालिदिन्छु सरर लाएर। अनि त बिरुवा चङ्गा भइहाल्छ नि त्यहाँपछि होइन र कि कसो। फल टिपुमा त आइपुग्न लागिसक्नु भयो अरे। म चाहिँ त्यहाँपछि भिडियो गर्दिनँ, एकैचोटि फार्ममै आएर भिडियो गर्छु। फार्ममै आएको भिडियो चाहिँ हेर्नुपर्छ, इन्जोय the cinematic है त।
ल जी ल, यतापट्टिको 10वटा चाहिँ कम्प्लिट भइसकेको छ। अब भने चाहिँ नि यिनीहरूमा गौत पनि ल्याएर हाल्नुपर्छ। गौत लगभग 6वटा जति छ, 6वटा बिरुवालाई चाहिँ नि हालिदिन्छु। मैले त्यो सामानहरू पुऱ्याएर पनि आइसकेँ। जोख्ने मेसिनमा चाहिँ चार्ज नभएको कारणले उहाँले चाहिँ नि आफै लगेर जोख्नुहुन्छ। यतिको विश्वास चाहिँ उहाँले बनाइसक्नु भयो है त। हाम्रोमा लगभग 3-4 वर्षदेखि नै 3-4 वर्षभन्दा बढी भइसक्यो होला सायद, उहाँले नै नि तरकारीहरू लानुहुन्छ। त्यतिको विश्वास चाहिँ बनाइसक्नुभयो उहाँले। सो अब भने चाहिँ नि गौत हालौँ है। अनि त्यसपछि हिजो रोपेको काउलीको बिरुवामा, अनि काँक्रोको बिरुवामा, अनि नयाँ रोप्दै गरेको अकबरे खोर्सानीमा पानी हाल्नु पर्यो नि त। अनि पानी हाल्नु पर्यो, झारु हाल्नु छ, अझै धनियाँमा खत्रै चिजहरू बाँकी छ। सबैभन्दा पहिला चाहिँ नि गौत हालौँ। सो कुहिएको फल चाहिँ अस्ति नै त्यसरी राख्थेँ मैले, अहिले भने चाहिँ अलि धेरै कुहिएको भएर यसरी झोलामा टक्क राखिदिने गरेको छ। यहाँभित्र लार्भाहरू पनि होलान् कति धेरै। अब लार्भाहरू चाहिँ यहीँभित्र गुम्सेर मर्छन्। यसरी चाहिँ नि टक्क लाएर लार्भाहरूको चाहिँ काम तमाम गर्नुपर्छ। अब यतापट्टि पनि यो एक दुईवटा चाहिँ गरिदिन्छु म होइन, एक दुईवटा, अनि अरू चाहिँ भोलि बिहान अथवा कहिले टाइम मिलाएर गर्नुपर्छ, किनभनेदेखि टाइम थोरै छ होइन। अब बेलुका हुन लागिसक्यो नि त। अनि दिउँसो चाहिँ नि मैले रेडीहरू ठाउँहरू रेडी पारेँ होइन भने नि त तपाईँहरूलाई। अब भने चाहिँ नि हामी यो सकेर सिधै गएर काउलीमा पानी हाल्नेखेर भेट्छौँ, अनि त्यहाँपछि अन्य काम गर्दा पनि भेट्छौँ। त्यतिखेरसम्मको लागि चाहिँ इन्जोय गर्नुहोस् है त तपाईँहरूले भिडियो। लो जी लो, हिजो काँक्रो रोपेको ठाउँमा पनि म चाहिँ पानी लिएर आइसकेँ। अब भने चाहिँ नि हामीले पानी हाल्नुपर्छ। अलिकति लेट भयो, किन भन्दाखेरि चाहिँ नि अङ्कल आउनुभएको थियो। अङ्कलसँग सरसल्लाह गर्दाखेरि के लाउँदा ठिक होला, कसरी लाउँदा ठिक होला भन्ने कुराहरूमा छलफल गर्दाखेरि अलिकति लेट भयो। अब भने चाहिँ काउलीमा पानी हालेको त तपाईँहरूले हेरिसक्नुभयो। अब भने चाहिँ नि क्युकम्बर काँक्रोमा पानी हालेको तपाईँहरू enjoy the cinematic. Okay guys. पहिला रोपेको अकबरे खोर्सानीहरू त यस्तो मजाले भएको छ नि। आज दिउँसो आएर गोडिदिएको थिएँ मैले। अनि यतापट्टि सर एक लाइन, अनि यो साइडमा पनि रोप्नको लागि चाहिँ नि पकलहरू पारेर मल माटो मिलाएर राखेको थिएँ। अब भने चाहिँ बिउ लिएर आएर तपाईँहरूसँग भेट्छु, अनि सिधै रोपेर पानी सानी हालेर आजको भिडियो एन्ड गर्नुपर्छ है त। पहिला सुरु लिएर आउँ, के को बिउ लिएर आउँ, अकबरे खोर्सानी। ओके गाइज, ल जी लो, प्लान्टेसन पार्ट पनि डन, पानी हाल्ने पार्ट पनि डन। अनि आज चाहिँ एउटा रेकर्डै भयो क्या, बत्ती बालेर अकबरे खोर्सानीको बिरुवा रोपेको। सो अल राइट गाइज, यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गरौँ। यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कुराहरू कमेन्टमा भन्न नबिर्सिनु होला। अनि आजलाई चाहिँ बिदा माग्छु, भोलि फेरि यस्तै राम्रो खालको ब्लग हेर्नको लागि आउनुहोला। अनि यो भिडियोको बेस्ट पार्ट कुन चाहिँ थियो तपाईँहरूको कमेन्ट गरेर भन्नुहोला। यति भन्दै हजुरहरूबाट बिदा माग्छु। Bye bye, bye bye, bye bye.